त त्यो यदि परिवर्तन गर्ने भए चाहिँ नि तपाईँको हिन्दू राष्ट्र र बिना कुनै धार्मिक स्वतन्त्रता हिन्दू राष्ट्र हुनुपर्छ। एक, क्रिस्चियनहरूलाई मुसलमानलाई धार्मिक स्वतन्त्रता हुनु हुँदैन।
हजुर,
यस्तो चाहिँ नि घृणित काम, इतिहासले कहिले क्षमा नदिने काम चाहिँ तिनीहरू सबको दुर्गति त्यस्तै भएको छ। गिरिजाप्रसाद कोइराला कतिवटा इन्जेक्सन खान्थे, अहिले केपी ओली कति इन्जेक्सन खान्छन्, अहिले प्रचण्डको छोराको कस्तो दुर्गति भयो, यी सबै बाबुराम भट्टराईको कसरी पतन भयो, यी सारा भयभरका नेताहरू हेर्नुहोस् त हालत के छ अहिले। अमेरिकनहरूको पैसा खाएका र अमेरिकनहरूको एजेन्डा भनेको धार्मिक स्वतन्त्रता हो। सबै नेपालीलाई क्रिस्चियन बनाउने किन्ने स्वतन्त्रता उनीहरूलाई चाहियो। त्यो धार्मिक स्वतन्त्रताको यहाँ ठेकेदार को हो भने कमल थापा हो। यो केपी ओलीका केही फटा गुटका केही हरामी र विदेशीहरूका एजेन्टहरूको सरकार। एउटा राजतन्त्रलाई सदाको लागि समाप्त गर्नका लागि राजतन्त्र त चाहियो अरे, तर जनमत सङ्ग्रह भन्छ, धर्म चाहियो अरे जनमत सङ्ग्रह भन्ने पनि त्यसमा छन्।
एकदम।
र यसको अर्थ के हुन्छ भने क्रिस्चियनहरूले राजतन्त्र र हिन्दू धर्ममाथि जनमत सङ्ग्रह गर्ने, उनीहरूले डलर ओइर्याएर हराइदिने, सदाको लागि साफ गर्ने। सबभन्दा राम्रो व्यवस्था भनेको जनवादी व्यवस्था हो। चीनमा जस्तो जनवादी व्यवस्था माओले कायम गर्नुभयो, त्यस्तो व्यवस्था सबभन्दा राम्रो हुन्छ। तर हामीले अहिले हतार गऱ्यौँ भने हाम्रो राष्ट्रको अस्तित्व चाहिँ तपाईँ खत्तम हुनसक्छ। त्यसैले गर्दा राष्ट्रको अस्तित्वका लागि पनि हामीले व्यवस्था होइन कि राष्ट्र रोज्ने हो। र राष्ट्र रोज्दाखेरि तपाईँ के छ भन्दाखेरि विदेशीहरूले लाए हराएको चाहिँ नि, क्रिस्चियनहरूले लाए हराएको, मुसलमानले लाए हराएको होइन कि नेपाली जनताको भावना अनुसारको राष्ट्र हामीले खोज्नुपर्छ। त्यो हो विकल्प। राजाले, कुनै पनि राजाले अहिलेसम्म कुनै पनि त्यस्तो नदी नाला बेचेको देखिँदैन। र राजाले यी कुमाराहरूले ल्याएको चाहिँ नि तपाईँको चाहिँ नि यी उत्तरी चेकपोस्टहरू, देशको चाहिँ सार्वभौम स्वतन्त्र राष्ट्रको सुरक्षा अर्काको सेनाबाट गराउने त्यस्तो गद्दारी त्यो काङ्ग्रेसले गरेको थियो। राजा हटाइसकेपछि त्यहाँ चाहिँ विदेशीहरूले हस्तक्षेप गर्न सजिलो हुँदो रहेछ। नेपालमा भने राजा हटाउने, धर्म हटाउने, अर्को हटाउने, यो त बेचेर खाएको हो नि, यो त धर्म बेचेर खाएको हो, राजतन्त्र पनि बेचिएको हो।
नमस्कार, जागरण अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज तपाईँको माझमा हामीले वरिष्ठ पत्रकार प्रेम कैदीलाई यस स्टेजमा ल्याएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, अहिले पछिल्लो समयमा राजावादीहरू अथवा राज संस्थाको पक्षमा बढ्दो एउटा आकाङ्क्षा, बढ्दो माग सडकमा हामी देख्दैछौँ नि सर, यो खासमा लोकतन्त्रको हामीले जरो उखेलेर फाल्ने, राजतन्त्रलाई हामीले वास्तवमा चाहेकै हो, नेपाली जनताले चाहेकै हो, विकल्प त्यही हो लोकतन्त्रको?
होइन, नेपाली जनताले त कहिले फालेकै होइनन् राजालाई।
हजुर
राजालाई फालेको त विदेशीहरूले हो नि। र विदेशीहरूले यहाँ चाहिँ नि नेपाललाई भाँडभैलो मचाउन खोजेपछि अब फेरि जनता चाहिँ भएन भनेर सडकमा आउनु खोजेका हुन्।
हजुर। भनेपछि यो राज संस्था स्थापित गर्नमा अहिले पनि बाह्य शक्तिको चलखेल अथवा त्यो असर बाहिरछिटा देखिन्छ।
राज संस्था हटाउने चाहिँ विदेशीहरू हो।
हजुर
त्यसमा त प्रष्टै छ नि, अमेरिकी पत्रकार वाइने मेट्सनले लेखै लेख्नु भएको छ। उहाँको लेखमा के भनेको छ, सेप्टेम्बर 2, 2002 सालमा तपाईँको रिपब्लिक मिडिया भन्ने अमेरिकाको एउटा अनलाइनमा उहाँले एउटा आर्टिकल लेख्नुभयो। त्यो आर्टिकलको नाउँ त्यो भेनेजुएलाको क्याराकास र काठमाडौँ क्याराकास टु काठमाडौँ भन्ने उहाँको शीर्षकमा उहाँले कसरी षड्यन्त्र भयो भनेर उहाँले वर्णन गर्नुभएको छ। CIA 1 र 2 र नेपाली सेना मिलेर राजतन्त्र हटाएको भनेको छ। नेपाली जनताले हटाएको होइन राजतन्त्र। र यहाँका पार्टीहरूले जुन आफ्ना मागहरू माग्दाखेरि कहिल्यै राजतन्त्र हटाउने भनेका थिएनन्, प्रजातन्त्र चाहियो, राजाले हामीलाई अधिकार दिनु पर्यो भनेका थिए। र यहाँ रत्नपार्कमा जुलुस गर्दाखेरि पनि उनीहरूले कहिले राजतन्त्र हटाउने कुरो गरेका थिएनन्। र तर अचानक चाहिँ राजतन्त्र कहाँबाट हट्यो भन्दाखेरि दिल्लीमा 12 बुँदे गरेर आएका र खास गरी कस मार्फत भन्दाखेरि त सोनिया गान्धीको पार्टीको एकजना सांसद थिए, तिनको नाम हो ध्रुवनाथ जोशी।
हजुर।
सोनिया गान्धी भन्ने क्रिस्चियनले ध्रुवनाथ जोशी मार्फत उस ध्रुवनाथ जोशीको ज्वाइँ यो चाहिँ नि तपाईँहरूकै झापाको, हाम्रो चाहिँ नि पौडेलजीको झापाको त्यो चाहिँ नि जुन कृष्ण सिटौला भन्ने मान्छे छ नि, त्यस मार्फत हटाइयो।
हजुर
तर हटाउन खोज्दाखेरि के गरेका थियो भन्दाखेरि त्यति बेलाको सेना नायकलाई राजाले बोलाएर त्यहाँ संसदमा केही गडबडी भयो भने अलि सेना लगेर राख्नु पर्यो भनेर भनेको। सेना लगेर त्यहाँ राखौँ भन्दाखेरि त त्यति बेलाको जुन एरियाको सेनाको जर्नेल थियो नि, उसले राजतन्त्रलाई धोका दियो, राजालाई धोका दियो र त्यहाँ चाहिँ कृष्ण सिटौलाको प्रस्ताव चाहिँ सबैले थाहा नै नपाएको प्रस्तावमा ताली बजाउनु भन्ने भित्रभित्र नेताहरूको आदेश रहेछ, ताली बजाएको हो। ती सांसदहरू पनि त्यसमा सहमत थिएनन्। इभन कस्तो भन्दाखेरि तत्कालीन प्रधानमन्त्रीलाई पनि झुक्क्याइयो भनेर प्रधानमन्त्रीकै छोरी, प्रधानमन्त्रीकै भतिजाहरूले अहिले वक्तव्य दिइरहेका छन्।
सर, जसरी फालियो त्यो बाह्य शक्तिको वास्तविक रूपमा त्यहाँ चलखेल अथवा नेपाली जनताले फाल्न चाहेकै थिएनन्, अपरझट विभिन्न व्यक्तिले धोका दिएर फालियो। तर जे होस् अहिलेको समयमा हिन्दू राज्य धराशयमा पुगेको अथवा हिन्दू धर्म चाहिँ सङ्कटमा पुगेको अथवा नेपालले अभिभावकलाई गुमाएको अवस्था अनुभूति गर्न सकिन्छ नि, त्यो 100% हो?
होइन, अभिभावक भन्ने कुरो त आफ्नो आफ्नो सोच हो।
हो कि होइन?
मैले चाहिँ त्यसमा अब मेरो लागि त केही अभिभावक भन्ने कुरा राजाहरू छँदा पनि थिएनन् र म त विचारले गणतन्त्रवादी हुँ। तर यहाँ के छ भन्दाखेरि दक्षिण एसियामा तपाईँको धेरै जसो राष्ट्रहरू के गरे, पहिले राजा फाल्ने। जस्तो काश्मीरीहरूले, काश्मीरी जनता मुसलमान भए, राजा हिन्दू भएको हुनाले उनीहरूले विरोध गर्दा साथ त डाक्टर कर्ण सिंहले गएर दिल्लीलाई बुझाइदिए अनि काश्मीर चार टुक्रा।
एकदम
अब हैदराबादमा जनता हिन्दू, राजा मुसलमान, निजामलाई त्यहाँ चाहिँ तपाईँको ल जनताले चाहे भनेर इन्डियाले गएर सेना लगेर हैदराबाद देशलाई चाहिँ कब्जा गरिदियो।
कब्जा गरिदियो
अब तपाईँको त्यस्तै गरेर चाहिँ तपाईँको कैयौँ देशहरू जस्तो सिक्किमकै पनि हारहुर गरेर सेनाले त्यहाँका सांसदहरूलाई जनमत सङ्ग्रह गर्न लगाएर झन् नाममात्रको जनमत सङ्ग्रहले सिक्किम खाइदिए। तर यसबाट के देखियो भन्दाखेरि तपाईँको राजतन्त्र राजा हटाइसकेपछि त्यहाँ चाहिँ विदेशीहरूले हस्तक्षेप गर्न सजिलो हुँदो रहेछ। नेपालमा भने राजा हटाउने, धर्म हटाउने, अर्को हटाउने, यो त बेचेर खाएको हो नि, यो त धर्म बेचेर खाएको हो, राजतन्त्र पनि बेचिएको हो। यो यहाँका केही नेताहरू, गद्दार नेताहरू, जो राष्ट्रलाई माया नगर्ने नेताहरू, सत्तालाई र पैसालाई मात्रै चाहिँ ज्यान फाल्ने नेताहरूले गद्दारी गरेर यो चाहिँ राष्ट्रघात गरेको, यो चाहिँ आफ्नो संस्कृति र सभ्यतामाथि घात गरेको हो। र यस्तो चाहिँ घृणित काम, इतिहासले कहिले क्षमा नदिने काम चाहिँ तिनीहरू सबको दुर्गति त्यस्तै भएको छ। गिरिजाप्रसाद कोइराला कतिवटा इन्जेक्सन खान्थे, अहिले केपी ओली कति इन्जेक्सन खान्छन्, अहिले प्रचण्डको छोराको कस्तो दुर्गति भयो, यी सबै बाबुराम भट्टराईको कसरी पतन भयो, यी सारा भयभरका नेताहरू हेर्नुहोस् त हालत के छ अहिले। अब बाबुराम तपाईँको चाहिँ अहिले केपी ओलीले के गरिरहेका छन् तपाईँ हेर्नुहोस् त। प्रजातन्त्र संविधानले जुन व्यवस्था गरेको छ नि, अपोजिसन बिना कुनै प्रकारको उच्च स्तरीय नियुक्ति हुँदैन भनेकोमा रातारात राष्ट्रपतिलाई खुसुक्क गरेर उहाँ चाहिँ नि संशोधन गरिदियो चाहिँ तपाईँको ऊ चाहिँ संविधानैलाई।
हिजो मात्रै हो,
संविधान त्यसरी संशोधन गर्न सकिने कुरा हो? संविधान संसदबाट संशोधन गर्नुपर्छ।
होइन होइन
त्यसैले गर्दाखेरि यो गद्दारी बापत केपी ओलीको पतन सुरु भयो भन्ने कुरो यसबाट प्रमाणित भएको छ। सारा राष्ट्र अहिले चाहिँ केपी ओलीको विरुद्ध खडा हुने, केपी ओलीले स्वयं काम गरेको छ। यसले गर्दाखेरि केपी ओलीलाई जुन सल्लाह दिने तथाकथित विदेशीहरूका एजेन्ट सल्लाहकारहरू छन् नि, तिनीहरूले गरेको गद्दारी यहाँ छताछुल्लो भएको छ। केपी ओली डाँडोल भएको छ, केपी ओलीको सत्ता नै खतम हुने अवस्था आएको छ।
सर, यो लोकतन्त्रको विकल्प लोकतन्त्री हो या राजतन्त्र हो?
होइन, लोकतन्त्रको विकल्प के हो भन्दा पनि लोकतन्त्रभन्दा पनि ठुलो कुरा हुन्छ राष्ट्र, माटो, देश। देशको अस्तित्वको सवालमा चाहिँ तपाईँको के ठुलो के सानो होइन कि देशको राष्ट्रिय अस्तित्व चाहिँ जोगाउने कि नजोगाउने, यो सबभन्दा ठुलो प्रश्न हो।
एउटा व्यवस्थामा चाहिँ कुन विकल्पको केसको विकल्प के भने के सर?
होइन, विकल्पको कुरा गर्ने हो भने अहिले चाहिँ संसारमा सबभन्दा राम्रो व्यवस्था भनेको जनवादी व्यवस्था हो। चीनमा जस्तो जनवादी व्यवस्था माओले कायम गर्नुभयो, त्यस्तो व्यवस्था सबभन्दा राम्रो हुन्छ। तर हामीले अहिले हतार गऱ्यौँ भने हाम्रो राष्ट्रको अस्तित्व चाहिँ तपाईँ खत्तम हुनसक्छ। त्यसैले गर्दा राष्ट्रको अस्तित्वका लागि पनि हामीले व्यवस्था होइन कि राष्ट्र रोज्ने हो। र राष्ट्र रोज्दाखेरि तपाईँको के छ भन्दाखेरि विदेशीहरूले लाए हराएको, चाहिँ नि क्रिस्चियनहरूले लाए हराएको, मुसलमानले लाए हराएको होइन कि नेपाली जनताको भावना अनुसारको राष्ट्र हामीले खोज्नुपर्छ, त्यो हो विकल्प।
सर यो नागरिक सरकार हो कि केपी ओली शर्माको सरकार हो?
यो केपी ओलीका केही फटा गुटका केही हरामी र विदेशीहरूका एजेन्टहरूको सरकार हो।
सर यो खासमा हिजो मात्रै संवैधानिक परिषदमा सदस्यहरूलाई नआउँदाखेरि नै अब सभामुखको उपस्थिति भएन, त्यहाँनिर अनेकन व्यक्तिहरूको उपस्थिति नहुँदा पनि अध्यादेश ल्याइयो। हेर्नुहोस् त सर यो कस्तो?
अनि संवैधानिक व्यवस्थालाई डाइरेक्ट केपी ओलीले लात हाने, यो संविधानलाई केपी ओलीले पटक पटक लात हानेको छ। ऊ चाहिँ होली वाइन खान जाँदा पनि धर्मनिरपेक्ष राष्ट्रको प्रधानमन्त्री होली वाइन खानलाई चाहिँ वडा अध्यक्षका लोग्ने स्वास्नी समेत लगेर गएर त्यो क्रिस्चियनहरूको सभामा गएको थियो। अहिले हेर्नुहोस् न कस्तो घृणित काम गरेको छ। अब आजसम्म चाहिँ पशुपतिका मन्दिर सारा दसैँ तिहारमा सब बन्द गर्ने, अहिले क्रिस्चियनहरूको ठ्याक्क चाहिँ तपाईँको के भन्छ क्रिस्चियनहरूको पर्व आयो नि होइन,
हजुर सर। सर आज खुल्दैछ पशुपतिको ढोका।
क्रिस्चियनहरूको पर्व आउँदा साथ त अब सारा मन्दिर पनि खुला, सिनेमा हल पनि खुला, होटेल पनि खुला, अब कोरोना झन्झन बढ्दैछ रे सबै खुला। भनेपछि यो चाहिँ गद्दारी केपी ओलीले किन गरिरहेको छ भन्दाखेरि त्यो क्रिस्चियनहरूको नाङ्गो खालको भ्रष्ट दलाल हो भन्ने कुरो प्रमाणित हुन्छ।
सर यो राज संस्था नेपालमा स्थापित गर्ने जुन किसिमको एउटा आन्दोलन, जुन किसिमको चर्काचर्की, जुन किसिमको जनआकाङ्क्षा बढ्दैछ नि सर, यसमा बाह्य शक्तिको पुराको पुरा साथ, सपोर्ट, समर्थन कतिको तपाईँले देख्नुहुन्छ सर? फेरि पनि
होइन, दुई थरीका मान्छेहरू छन्। एउटा राजतन्त्रलाई सदाको लागि समाप्त गर्नका लागि राजतन्त्र त चाहियो अरे तर जनमत सङ्ग्रह भन्छ, धर्म चाहियो अरे जनमत सङ्ग्रह भन्ने पनि त्यसमा छन्।
एकदम
र यसको अर्थ के हुन्छ भने क्रिस्चियनहरूले राजतन्त्र र हिन्दू धर्ममाथि जनमत सङ्ग्रह गर्ने, उनीहरूले डलर ओइर्याएर हराइदिने, सदाको लागि साफ गर्ने, त्यस्तो षड्यन्त्रकारीहरू पनि यसमा छन्। अर्का अमेरिकनहरूको पैसा खाएका र अमेरिकनहरूको एजेन्डा भनेको धार्मिक स्वतन्त्रता हो। सबै नेपालीलाई क्रिस्चियन बनाउने किन्ने स्वतन्त्रता उनीहरूलाई चाहियो। त्यो धार्मिक स्वतन्त्रताको यहाँ ठेकेदार को हो भने कमल थापा हो। कमल थापाले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्छ।
एकदम एकदम
धार्मिक स्वतन्त्रताको एजेन्डा त अङ्ग्रेजहरूले, अमेरिकनहरूले त्यो चाहिँ त वीरेन्द्रसँग पनि त्यही माग राखेका थिए नि, त्यो त पुरानो माग हो सिआइएको।
एकदम एकदम
त्यसैले गर्दाखेरि अहिले चाहिँ धार्मिक स्वतन्त्रताको कुरा उनीहरू गरिरहेछन् र यो कुरा चाहिँ तपाईँका यहाँका क्रिस्चियन फादरदेखि लिएर कमल थापा टाइपका, केशर विष्ट टाइपका यी जति पनि चाहिँ वेस्टर्नहरूका एजेन्टहरू छन् तिनीहरू सबै धार्मिक स्वतन्त्रताको कुरा गर्छन् र तिनीहरूले राजतन्त्रको कुरा गर्नु, धर्म हिन्दू राष्ट्रको कुरा गर्नु भनेको बेइमानी हो। तर त्यसभित्र धेरै ठुलो जमात चाहिँ जनताको छ, जसलाई जगाउने काम तपाईँको चाहिँ नि मैले पनि गरेको हुँ। मैले 72 सालदेखि म सडकमा छु, हजारौँ सभा आमसभा गरेको छु जनतालाई चाहिँ हिन्दू राष्ट्र बनाउनका लागि, विदेशीहरूलाई यहाँबाट लखेट्नका लागि, यो धर्मनिरपेक्ष भनेको हटाउनका लागि र राष्ट्रको लागि आवश्यक छ भने राजतन्त्रबारे पनि पुनर्विचार गर्नको लागि मैले पटक पटक बोलेको छु।
मिडियाले
र राजतन्त्र चाहिँ तपाईँको बारेमा अहिले विवाद छ, कतिपयले चाहिँ ज्ञानेन्द्र पारसहरूलाई मान्ने कि नमान्ने भनेर शङ्का गर्छन्।
तानाशाही पनि त यसमा कल्पना गरिन्छ नि त, तानाशाही पो हुने हो कि भन्ने खालको।
तानाशाही त राष्ट्र रक्षा गर्छ भने म त तानाशाहलाई पनि समर्थन गर्छु। राष्ट्रलाई बेचबिखन गर्छ भने म कुनै गणतान्त्रिक प्रजातान्त्रिकलाई पनि म मान्दिनँ, किनभने दलाललाई लेन्डुप दोर्जेकोलाई मानेर यहाँ गणतन्त्र प्रजातन्त्रको कुरा गर्न सकिँदैन।
सर यो पञ्चायत जस्तो त्यो एउटा शासन जुन किसिमले लादियो नि सर, त्यही चाहने सर हामीले, मृत्यु छ नै हामीले।
हामीले त्यस्तो पञ्चायत जस्तो होइन। मैले त के हो भन्दाखेरि जनताको जनआन्दोलन भनेको कसको लागि हो?
कस्तो प्रकारको सर?
जनताले निर्णय गर्ने। कस्तो शासन व्यवस्था चाहिन्छ नेपाली जनताले निर्णय गर्ने। यहाँ चाहिँ कुनै महाराजाबाट हामी शासन चाहिरहेका छैनौँ। कुनै राजा महाराजाले आउन् र जस्तो उनीहरूले भन्छन् त्यही हामीले त्यसरी नाच्ने भन्ने कुरो हुँदैन। त्यसैले राजा पनि एउटा चाहिँ संविधानको मातहत बस्नुपर्छ, एउटा स्वस्थ संवैधानिक व्यवस्था हुनुपर्छ र त्यस्तो व्यवस्था भन्दा अझ उत्तम व्यवस्था त नौलो जनवादी व्यवस्था हो। त्यस्तो नौलो जनवादी व्यवस्था चाहिँ त अहिले हामी किन त्यसको लागि रिस्क लिँदैनौँ भने नेपाल राष्ट्रको अस्तित्वमाथि चुनौती हुनसक्छ, समग्र साम्राज्यवादी शक्तिहरू हामीमाथि हमला गर्न सक्छन्। नेपाल सिक्किम जस्तै अथवा तपाईँको चाहिँ काश्मीर जस्तै अब अथवा चाहिँ तपाईँ गोवा र हैदराबाद जस्तै नेपालको अस्तित्व समाप्त हुन सक्छ। त्यसैले गर्दा नेपालको अस्तित्व चाहिँ समाप्त नहुने गरी यहाँका परम्परागत र यहाँका चाहिँ नि एकदम विकसित शक्तिहरूको बिचमा एउटा चाहिँ युनाइटेड फ्रन्ट हुनुपर्छ। देशभक्तहरू, सबै प्रकारका देशभक्तहरू एकगठ भएर अगाडि आउनुपर्छ भन्ने मेरो चाहिँ माग रहेको छ र नेपाली जनता यसमा सहमत हुन्छन् भन्ने कुरामा म पूर्णतया तपाईँको विश्वस्त छु।
सर, हिन्दू धर्मको रक्षा कवचको रूपमा हामीले राज संस्थामा राजालाई मागिरहेका छौँ, खोजिरहेका छौँ, जनताले चाहिरहेको छ भने तपाईँको चाहिँ नि धर्म भन्ना बित्तिकै धर्म, सभ्यता, संस्कृति, मौलिकता, पहिचान जोडिन्छ यसमा। अब राजा आउन बित्तिकै धर्मको रक्षा हुने, इसाईकरण झ्याप्पै रोकिने भन्ने त ठिकै छ, तर धर्मनिरपेक्षतालाई नस्वीकारेर तपाईँले भने जस्तो हुन्छ नि, कमल थापाले भने जस्तो तपाईँको चाहिँ नि धर्मको धार्मिक स्वतन्त्रता सहितको भनिसकेपछि त त्यहाँ त अब क्रिस्चियनिटीहरू पनि फैल्याउने भयो होइन? क्रिस्चियन सहितको राजतन्त्र भयो भने त सर यो कसरी हो सर? एकमत छैन त सर, राजतन्त्रभित्र पनि एकै धारामा मान्छे कहाँ आछन् सर? विभिन्न पार्टी हिसाबबाट आछन्।
होइन, त्यसैले त मैले भने नि, मैले त त्यो यदि परिवर्तन गर्ने भए चाहिँ नि तपाईँको हिन्दू राष्ट्र र बिना कुनै धार्मिक स्वतन्त्रता हिन्दू राष्ट्र हुनुपर्छ। एक, क्रिस्चियनहरूलाई मुसलमानलाई धार्मिक स्वतन्त्रता हुनु हुँदैन, नेपालीहरूलाई मात्रै धार्मिक स्वतन्त्रता हुनुपर्छ।
हजुर हजुर,
र पहिलेको चाहिँ जुन संविधान थियो 47को, त्यसमा जुन धर्म संस्कृतिको बारेमा व्यवस्था छ त्यही हुनुपर्छ। नभए अहिलेको संविधानलाई चाहिँ तपाईँको परिवर्तन गर्ने कुरामा चाहिँ विचार गर्नुपर्छ। किनभने अहिलेको संविधानमा त धर्मनिरपेक्ष, नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, तर स्पष्टीकरणमा के लेखिएको छ तल, त्यसको स्पष्टीकरणमा के लेखिएको छ भन्दाखेरि परम्परागत धर्म संस्कृतिको रक्षा भनेर।
हो,
त्यसले गर्दाखेरि यो धर्मनिरपेक्षताको विरुद्ध क्रिस्चियन पनि आए नि।
एकदम एकदम।
त्यसैले यहाँ पोलिटिक्स छ, हामीले विचार गर्नुपर्छ। परम्परागत धर्म संस्कृतिको हामीले रक्षा गर्नुपर्छ र त्यही हो हिन्दू राष्ट्र भनेको। त्यस्तो राष्ट्र हामीले बनाउनुपर्छ। त्यसको कुनै प्रकारको त्यसको तपाईँको त्यसको अन्य प्रकारका कुनै चलखेलहरू भए र विदेशीहरूलाई यहाँ चाहिँ झन् सुविधा पुग्ने किसिमको कुनै काम भयो भने त्यो कुरा चाहिँ दलालहरूले गर्ने कुरा हो, त्यो देशभक्तहरूले गर्ने कुरा होइन।
सर, तपाईँले अहिलेको यो तन्त्र त्यो तन्त्र भन्नुभन्दा पहिला नेपालको अवस्थालाई धराशयी हुनबाट रोक्नको लागि तपाईँको भूमिका के रहन्छ सर? तपाईँले सामाजिक सञ्जालबाट मात्रै?
मेरो भूमिका, मैले त जो जो गद्दार हुन्, जो दलाल हुन्, जो फटाहा हुन्, जो राष्ट्रघाती हुन्, तिनीहरूलाई नङ्ग्याउने भूमिका मैले गरिराखेको छु। म सडकमा कराइरहेको छु, म सभाहरूमा कराइराखेको छु, म चाहिँ झापामा गएर जनसभामा बोलेँ, म चाहिँ दाङमा गएर जनसभामा बोलेँ, म कालीकोट सालीकोट तपाईँ कर्णाली जुम्ला हुम्ला सारा क्षेत्रमा गएँ। अहिले चाहिँ तपाईँको चाहिँ यहाँ पोखरामा म गएँ, लमजुङमा दुई चारचोटि गएँ, अब तपाईँको धादिङ गएँ। हरेक सभामा म देशभरि चाहिँ तपाईँको एउटा कुनै साधन सुविधा नभएको, कसैले कुनै प्रकारको राष्ट्रको कुनै तपाईँ गाना गाउने तर एउटा माना राष्ट्रको खाएको छैन, आफ्नो निजी माना खाएर राष्ट्रको गाना गाइरहेको छु र यो सारा कामहरू गरिरहेको छु। सारा मेरा भाइहरू एकदम सडकमा छन्, हामीसँग कुनै साधन स्रोत छैन, हामीलाई कुनै धन्ना सेठहरू कसैले सहयोग गरेका छैनन् र हामी चाहिँ अत्यन्त शुद्ध आचरणका साथ, अत्यन्तै दुःख कष्टका साथ राष्ट्रको लागि लडिरहेका छौँ र यो अवस्था रहिरहोस् भन्ने म चाहन्छु। किनभने हाम्रा बिचमा पनि यो चाहिँ धनी सम्पन्न मान्छेहरू आयो भने तपाईँको चाहिँ छद्मवेशी क्रिस्चियनहरूका दलाल हुन सक्छन्, मुसलमानका दलाल हुन सक्छन्, भारतीय विस्तारवादीहरूका दलाल हुन सक्छन्, अमेरिकी साम्राज्यवादीहरूका दलाल हुन सक्छन्, युरोपियन तपाईँको चाहिँ यी धार्मिक यो चाहिँ अन्ध चाहिँ तपाईँको चाहिँ क्रिस्चियनहरूका दलाल हुन सक्छन्। त्यसैले गर्दा हामी कुनै प्रकारका त्यस्ता दलालहरूको चक्करमा पर्न नपरोस् र यसको लागि भगवान् पशुपतिनाथले अलिकति चाहिँ हामीलाई शक्ति दिउन् भन्ने मेरो कामना छ। र कुनै पनि प्रकारका गलत तत्त्व अहिले हामीहरूको सम्पर्कमा छैनन्। हामी अहिलेसम्म एकदम स्वच्छ तरिकाले र एकदम पारदर्शी तरिकाले राष्ट्रको लागि काम गरिरहेका छौँ। अब हाम्रा विरुद्ध अनेक थरी षड्यन्त्रहरू भइरहेका छन्, ती षड्यन्त्रहरू भए पनि केही फरक पर्दैन। हामीले चाहिँ तपाईँको राष्ट्रियताको लागि राजतन्त्रबारे पनि केही सोच्नुपर्छ भनेर हामीले जब एजेन्डा अगाडि ल्यायौँ त्यति बेला मान्छेहरूले भने यी त राजाबाट सञ्चालित रहेछन्। जबकि ज्ञानेन्द्र शाहलाई मैले चिनेकै छैन, मैले भेटेकै छैन, मैले देखेकै छैन, ज्ञानेन्द्र शाहसँग कहिले संवाद भएको छैन। र बाटोमा पारस शाह भेटिएका छन्, हिमानी भेटिएकी छन्, तर उनीहरूसँग पनि कहिले राजनीतिक एजेन्डामा गफ भएको छैन।
भएको छैन।
र त्यसैले गर्दाखेरि तपाईँ के छ भन्दाखेरि एउटा दुधको दुध पानीको पानी छुट्याउने बौद्धिक हिसाबले मैले काम गरिरहेको छु। जब यहाँका शासकहरूले तपाईँको चाहिँ नि यो के अरे यो चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको एकचोटि इन्डियामा गएर केही फाइदा लिएर एकजना राजनीतिक नेता आयो, उसले राजतन्त्रको बारेमा जनमत सङ्ग्रह माग गर्यो। भएपछि दरबारले एउटा आर्टिकल लेख्यो, आर्टिकल लेखायो भनौँ न, त्यो आर्टिकल लेखाएर के भन्यो भन्दा वैशाख 11 गतेको सहमति भन्यो। अनि त्यसमा चाहिँ सारा नेताहरू मिलेर अब राजालाई जेल हाल्ने, वैशाख 11 को सहमति भएको छैन भने। तर मैले त इन्डियाका नेताहरू जसले वैशाख 11 गतेको सहमति गराएका थिए नि 2064मा, हो त्यो सहमति गराउने नेताको नाम त डाक्टर कर्ण सिंह हो।
हजुर हजुर।
मैले कर्ण सिंहलाई दिल्लीमा भेटेको थिएँ, उहाँसँग कुरा गरेको थिएँ, वैशाख 11 गतेको 5 बजे सहमति भएको रहेछ कर्ण सिंहले मलाई भनेका थिए। त्यसैले मैले तपाईँ अन्नपूर्ण पोस्टमा एउटा लेखै लेखेँ डाक्टर कर्ण सिंहको आक्रोश भनेर। र त्यो भएपछि चाहिँ नि यहाँ जिल्ला राम, यहाँ प्रधानमन्त्रीले मलाई किन रिसाइस् भनेर फोन गर्नुभयो सुशील कोइरालाले। मैले चाहिँ नि भने दाइसँग म रिसाएको छैन, तर सिद्धान्त छोड्न सकिँदैन, तपाईँहरू जालजेल गरिराख्नु भएको छ भने। काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ र मधेसी त कुरै भएन, राष्ट्रघातै गरिरहेका छन्। भारतीयहरूले गरेको नाकाबन्दीलाई उनीहरूले हामीले गरे हौँ भनेर त्यस्तो गम्भीर प्रकारको राष्ट्रमाथि लादिएको युद्धलाई समर्थन गरे हुनाले मधेसीहरू चाहिँ धेरैजसो पार्टीहरू चाहिँ मधेसका जनता होइन कि मधेसी पार्टीहरू चाहिँ गद्दार हुन्, राष्ट्रघाती हुन् भन्ने प्रमाणित भएको छ। तर काङ्ग्रेसले अप्पर कर्णाली बेचेपछि, केपी ओलीले चाहिँ तपाईँको चाहिँ अरुण थर्ड बेचेपछि यी चाहिँ देशको प्राकृतिक स्रोत विदेशीहरूलाई चाहिँ भुइँको भाउमा दिने यी दलाल गद्दार यी विदेशीहरूको कुमारा हुन् भनेर मैले भनेको हुँ। र यी कुमाराहरूको विरुद्ध म खडा छु। र तर राजाले, कुनै पनि राजाले अहिलेसम्म कुनै पनि त्यस्तो नदी नाला बेचेको देखिँदैन। र राजाले यी कुमाराहरूले ल्याएको चाहिँ नि तपाईँको चाहिँ नि यी उत्तरी चेकपोस्टहरू देशको चाहिँ सार्वभौम स्वतन्त्र राष्ट्रको सुरक्षा अर्काको सेनाबाट गराउने त्यस्तो गद्दारी त्यो काङ्ग्रेसले गरेको थियो। त्यो ती सारा चेकपोस्ट हटाउने काम त राजाले गर्यो नि। आज महेन्द्रको जन्मदिन पनि हो पुस 1 गते, तपाईँ थाहा छ, महेन्द्रले त्यो हटाए नि। र पछि अहिले फेरि तपाईँको के छ, केही दलाल चाहिँ मान्छेहरू तपाईँको चाहिँ नि डाक्टर भेषबहादुर थापा टाइपका दलालहरू र यी इन्डियन एम्बेसीबाट भत्ता खाने दलालहरू के भन्छन् भन्दाखेरि त्यो लिपुलेख कालापानी र लिम्पिया झुरामा सेना, विदेशी सेना राख्ने काम चाहिँ महेन्द्रले गरे हो भन्छन्। होइन, बिपीले गरे हो। त्यो कुरो बिपीले इन्डियनहरूले ड्राफ्ट गरेको नक्सा चाहिँ चावेनलाईले दिँदाखेरि चावेनलाईले चाहिँ नि नेपालले चाहिँ नि प्रस्तुत गरेको नक्सा यस्तो थियो भनेर चावेनलाईले भन्नुभएको छ। र त्यसैले गर्दाखेरि तपाईँको यी अनेक थरी यहाँ षड्यन्त्र भइरहेको छ, यहाँ भ्रम पार्ने काम भइरहेको छ, भारतीय विस्तारवादका कुकृत्यहरूलाई छोप्ने काम भइरहेको छ। यहाँ उनीहरूले पठाएका 12 बुँदे अन्तर्गतका कुमाराहरूले, यी कुमाराहरूको विरुद्ध अब नेपाली जनता जाग्नुपर्छ, विद्रोह जाग्नुपर्छ, यहाँ हिमालयमा आगो जल्नुपर्छ अब। र अब हामीहरू चुप लाएर बस्ने बेला छैन। र त्यसैले गर्दाखेरि म यो चाहिँ नि सारा नेपाली जनतालाई तपाईँहरूको यो जागरण टेलिभिजन मार्फत सारा नेपाली जाग्नुपर्छ, नेपाली युवाहरू जाग्नुपर्छ, नेपाली जनता जाग्नुपर्छ र नेपाल राष्ट्र जाग्नुपर्छ र आगो बालेर दलालहरूलाई, भतुवाहरूलाई यहाँबाट घोक्रे ठ्याक लगाएर मुगलानी साउका यी जो कुमारा छन् यिनीहरूलाई मुगलानतिर पठाइदिनुपर्छ, रक्सोल पारी खेद्नुपर्छ अथवा यिनीहरूलाई चाहिँ नि तपाईँको यहाँ चाहिँ कारागारमा हाल्नुपर्छ। यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले गरेको लुट, यिनीहरूले गरेको अत्याचार, यिनीहरूले गरेको चाहिँ मनोमानी, यिनीहरूले गरेको संविधानमाथिको हस्तक्षेप, यिनीहरूले गरेको धर्म संस्कृति र नदी नालामाथि गरेको प्राकृतिक स्रोतमाथि गरेको बलात्कारको विरुद्ध राष्ट्र जाग्नुपर्छ। जय गोरख।
सर, कहिले मान्छेहरू कहिले यो बात कहिले त्यो बात भन्ने नागरिकहरूलाई तपाईँले सचेत रूपमा चाहिँ नि एउटा तिमीहरू आफ्नो अडानमा बस अथवा तपाईँको यो प्रत्यक्ष रूपमा हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? कुन वादमा अथवा नागरिक नेपालवाद सबभन्दा पहिला त्यो खालको कस्तो
राष्ट्रको झन्डा उठाऊ र राष्ट्रको रक्षा गर।
राष्ट्रका लागि उठ, अरू कुनै विषय सेकेन्डरी कुरा हो, प्राइमेरी कुरा हो देश, माटो, हाम्रो अस्मिता, हाम्रो अस्तित्व।
नेपाल रहे मात्रै।
त्यसैले गर्दा हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यता, विश्वमा धर्म र संस्कृति र सभ्यताको लडाइँ छ। त्यो लडाइँमा नेपाल अहिले भिक्टिमाइज भएको छ।
तपाईँ कुन बात सर?
म देशवाद, केही सोध्न आवश्यक छैन।
सोध्न आवश्यक छैन, तर तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
त मेरो धन्यवाद।